देश विदेशमा रहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र लगायत सम्पूर्णलाई मेरो नमस्कारका साथै @dacharya00177 YouTube च्यानलमा स्वागत छ। आज म हजुरलाई गुल्मी जिल्लामा रहेको रेसुङ्गाको दर्शन गराउनको लागि लैजाँदैछु। आज 2082 साल साउन महिनाको 8 गते बिहिबारका दिन आजैको दिन औँसी परेको हुनाले रेसुङ्गामा स्नान गर्न र भगवानको दर्शन गर्नको लागि गुल्मी अर्खलेबाट माइक्रोमा सम्पूर्ण भक्तजनहरू चढी भक्तिभावसँग भगवान भगवानीको भजन कीर्तन गर्दै विभिन्न प्रकृतिले प्रदान गर्नुभएका मनोरम दृश्यहरूको अवलोकन गर्दै गुल्मी जिल्लाको आध्यात्मिक धार्मिक पर्यटकीय क्षेत्र पवित्र तपोभूमि रेसुङ्गातर्फ लाग्दैछौँ। रेसुङ्गा जाने बाटोको दायाँ बायाँ साइडबाट अति नै सुन्दर प्रकृतिले प्रदान गर्नुभएको मनोरम दृश्यहरूको सजिलै अवलोकन गर्न सकिन्छ। जति हेऱ्यो उति नै हेरिरहँ जस्तो लाग्छ।
ऊ गल्तीमा जाँदा हामीले उनी राजा घर खाने भएर किन कमाउने त बोलबम जान पऱ्यो।
अर्खले गुल्मीबाट केही समयको माइक्रोको हिँडाइपछि हामीहरू भजनमा रमाउँदै प्राकृतिक दृश्यहरूमा रमाउँदै हामीहरू आध्यात्मिक धार्मिक पर्यटकीय क्षेत्र पवित्र तपोभूमि र ऐतिहासिक रेसुङ्गामा आइपुगेका छौँ। अब हामीहरू सबैजना सर्वप्रथम महापोखरीतर्फ लाग्दैछौँ। महापोखरीको माथिपट्टि दाहिने साइडमा 27वटा पितलका गौमुखे धाराहरू छन्। यी 27वटै धाराहरूमा साउन महिनाभरि मूल आफै फुटेर यी धाराहरूमा आफै जल आउने गर्दछ। यी धाराहरूबाट आइरहेको जल हाम्रो शरीरमा सेचन गरेर हामीहरू महापोखरीमा स्नान गर्न अथवा नुहाउनको लागि जानेछौँ। यसरी यी 27वटै धारामा आएको जल सेचन गरी महापोखरीमा स्नान गरिरहेका छौँ। महापोखरीमा स्नान गरी भगवान भवानीलाई जल चढाई यही महापोखरी भित्रबाट भगवान भवानीलाई कोटी कोटी प्रणाम टक्राई भगवान भवानीको लागि दीप प्रज्वलन गर्नेछौँ। यो महापोखरी 1883 सालमा महाप्रभु लक्ष्मीनारायणले आफ्नो योगीको चिम्टाले यस पोखरीको निर्माण गरेर सबै तीर्थका गङ्गा जलहरूलाई जम्मा गरेर यहाँ ल्याएर यही पोखरीमा मिसाउनु भई यस पोखरीको नामाकरण गर्नुभयो। यस पोखरीलाई महापोखरी भनेर त्यस समयदेखि अहिलेसम्म हामीहरूले यस पोखरीलाई महापोखरी नै भनेर चिन्दछौँ। यस आध्यात्मिक धार्मिक पर्यटकीय क्षेत्र पवित्र तपोभूमि र ऐतिहासिक रेसुङ्गामा साउन महिनाभरि नै भक्तजनहरूको भिडभाडका साथ आवत जावत भइ नै रहन्छ। अर्थात् साउन महिनाभरि नै यहाँ ठुलो मेला लाग्ने गर्दछ। कार्तिक महिनामा पर्ने हरिबोधनी एकादशी, यो एकादशीलाई गाउँघरतिर ठुला एकादशी पनि भन्ने गरिन्छ। यस दिन पनि यहाँ ठुलो मेला लाग्ने गर्दछ। नयाँ वर्षको सुरुवात अर्थात् वैशाख 1 गते पनि यहाँ ठुलो मेला लाग्ने गर्दछ। गौमुखी धाराहरूको जल सेचन वा सो जलले स्नान गर्नाले, महापोखरीको जलले स्नान गर्नाले अनेक प्रकारका रोगहरू निको हुने, सुख शान्ति प्राप्त हुने, मनोकामनाहरू पनि सम्पूर्ण पुरा हुने भन्ने जनविश्वास रहिआएको छ। सबैको आउनु पर्यो है।
माथि लैसी गाडा आउँछ सबै साना छन्। माथि नलैया तलै लैया। तल भन्दा भुइँ होला, माथि भन्दा फेरि माथि नै पुग्नु होला।
हामीहरूले जलसेचन, स्नान, दीप प्रज्वलन र भगवान भवानीलाई जल चढाइसकेपछि कोटी कोटी प्रणाम भगवान भवानीलाई गरिसकेपछि हामीहरूले यज्ञशाला प्रवेश गर्नुभन्दा पहिला फोटो खिच्ने कार्यक्रम गरिरहेका छौँ।
घुमाउनु घुमाउनु।
पनि मैले खिचिदिन्छु एकछिन ल। अब हामीहरू सम्पूर्ण 994वटा आकर्षण ढलानयुक्त सिँढीहरूमा हामीहरूको पैतालाले टेक्दै हामीहरू यज्ञशालासम्म पुग्नेछौँ। यज्ञशालातर्फ हामीहरू सम्पूर्ण लाग्दैछौँ। यज्ञशाला जानको लागि दुईतर्फी बाटो छ, अर्थात् एक तर्फबाट ओर्लने बाटो छ भने अर्को तर्फबाट यज्ञशालातर्फ जाने बाटो छ। ठाउँ ठाउँमा विश्राम गर्ने विश्राम स्थलको निर्माण भएकोले गर्दा हामीहरूले एकैछिन यहाँ विश्राम गरी यज्ञशालातर्फ लाग्नेछौँ।